धाराको सामान ल्याउनेछ। अनि हेर्नु, यो अटोमा चढेर सारा जाँदैछौँ। राम्रोसँग आवाज सुनेको छैन होला। अब गएर देखाउँछ रुपैडिया बजार कस्तो छ भनेर है। गर्मीले यहाँ मुख काट्छ, तपाईँहरूले आवाज आउनु होला मम्मी, यस्तो आवाजले, बाटोको आवाजले। यस्तो वालको रिक्सामा बसेछौँ हामी। यो सानोमा बस्थ्यौँ नि, यो त धेरै अहिले कम भइसकेको छ, हल्का हल्का मात्र छ यस्तोवाला। अनि पहिले हामी टेम्पोमा पनि बस्थ्यौँ। के अरे मम्मी, घोडा हिँड्थ्यो त्यसलाई के भन्छ नि रे? टाँगा। टाँगामा पनि बस्थ्यौँ हामी पहिला पहिला, टाँगामा सानो हुने बेला। अब त टाँगा कहीँ पनि छैन यहाँ नेपालमा। अनि यस्तोवाला रिक्सा, वाउ। सारा अब यो पनि बिस्तारै बिस्तारै सकिन्छ नि मम्मी, कस्तो लाग्न धेरै घाम देखिन्छ क्या नलागेर। यो गेट हो रुपैडिया जाने, इन्डिया जाने। ल गाइस, हामी इन्डिया आइपुग्यौँ, इन्डिया। ओहो, विदेश विदेश। इन्डिया आइपुग्यौँ है, इन्डिया। मार्यो। यी हेर्नुहोस्, नयाँ गेट बन्न लागेको रहेछ। यस्तो छ नयाँ गेट। आहा। यो भन्सारको नयाँ गेट हो, कहिले बनिसक्ने, अब बनाइदिन्छ वर्षपछि। हे भगवान्, यहाँको फोहोर त्यस्तै छ नि। त्यसको यहाँको त्यो बास्ना, गन्हाउने बास्नाले पनि थाहा हुन्छ यो रुपैडिया हो भनेर। गन्हाउने गन्ध होइन, यहाँको बास्ना हो। यो पनि एउटा ऊ हो नि मम्मी, यादगार के। यहाँ आएपछि त्यही पहिलाको याद आउँछ सानै सानैदेखि। ए भैया, खस्यो खस्यो, झोला खस्यो। यहाँ त यस्तै। हामी पर्स खस्ला यार, पैसावाला पर्स यहाँ छ। अनि बेसी यहाँको माहौल यस्तो छ। अनि यता यति दुःख गरेर साइकल चलाउन पर्छ हामीलाई लग्नको लागि, होइन भैया? कति खेप गर्नुभयो आज यता र उता? 15। हो, बस्ने पैसा कमाउँछ यहाँ त्यसो भने? कति हुन्छ दिनमा? 1200। ओहो, किन जानु पर्यो विदेश? विदेशको के काम है यत्रो कमाएपछि? ल ल, अब हामी यहाँ गएर नागरिकता सागरिकता देखाउनु पर्ने हुन्छ। ओजी, हामी यहाँ बसेर जाने कि यहाँ रोकिदिन्छ मम्मी? रोकिदिनु होला। ओके, ल ल, हेरिरहेछ मम्मी र म यसो हेरेर। यति बिजी छ, यति बिजी छ मम्मी, हात मेरो चाडपर्वको बेला भएर होला। कस्तो ढकले हो यहाँ त, मतलब छैन एकअर्कालाई। ढिकल्ला ढिकल, यताबाट उता कचार्छन्, उताबाट उता कचार्छन्। हात पक्रिनु मम्मी, हराउन म हरिङमा नभए त के हो र। हेर न गाई, कस्ता राम्रो राम्रो लुगा छन् के होइन। हरन पिपिप्रा पुपु पापाप्रा पुपु, उसले उसलाई ढकल्छ, उसले उसलाई ढकल्छ। यहाँ कसैले कसैको मतलब छैन यहाँ। हेर त बिजी हो। हो, हामी त रुपैडा पुगिसक्यौँ। यस्तो छ रुपैडाको माहौल। आहा, हरियाली हरियाली अनि बिजीको बिजी, झन् चाडपर्वको बेला भएको छ। आउनु मम्मी नक्कले। लाउनु चस्मा, लाउनु चस्मा, चस्मा। अँ ए हो, अँ भयो त अहिले। हामी त्यो सामान लिन आएछौँ, घरको सामान किस्ती थाल लिन आएछौँ गाइस हामी।
हाँ।
अनि यो कतिवटा लाने मम्मी?
केजीमा कतिवटा चढ्छ?
एक केजीमा कतिवटा चढ्छ भाइ?
आपको कितना पीस चाहिए आप वो बताइए। इसे केजी में तो तोलना पड़ेगा, कितना पीस भी आएगा।
6। छवटा ठिक हुन्छ नि मम्मी? छवटा कि त्योभन्दा बढी लग्न मन लाग्यो कि छवटै मात्रै? कि कसरी लग्न मन लाग्छ तपाईँलाई?
छवटा कति हुन्छ? ठिकै हुन्छ छवटा भए।
छवटा ठिक हुन्छ, चारजना परिवार, पाँच छ ठिकै हुन्छ। छभन्दा बढी एकैचोटि त आउँदैन कि आठवटा जति लग्ने?
आठवटा जति।
आठवटा जति लग्ने?
फेरि फेरि किन्ने बिसाएर जान्छन् क्या।
आठवटा जति गरिदिनु न त।
500।
गाइस, यस्तो होला, 10वटा लग्ने भयो, ठिक हुन्छ मम्मी। हामीले त्यसो भात खाने त हो।
त भाँडा माझ्नेलाई
अँ हरू यसमा चढ्छन् पनि धेरै सामान, कति केजी चढ्छ, ठिकै छ। अघि मैले किन यो पात बोला भने अहिले बुझेन। यसमा धेरै चढ्छ नि त, त्यही भएर महँगो। गाइस, हामी बसेको होटल यही होटल हो, अप्सरा होटल। अनि हामी अहिले जाँदैछौँ के अरे वहाँबाट हामीले सामान ल्याएर रुपैडाबाट न्यु रोडतिर जाऊँ न। डाइरेक्ट जाने हो र दाइ घर न्यु रोडतिर जाऊँ। अनि चाहिँ हामी जाँदैछौँ यसो न्यु रोड घुम्न। अनि घुमेर आइसकेपछि दाइको घर जान्छौँ। यस्तो उयो मम्मी किरा आउँछ नै काम। पिरो भयो।
गन्नाको जुस यसरी हुन्छ है हाम्रो। यो चाहिँ गन्नाको जुस हो, यसरी आउँछ। तर हामीले खान मिल्दैन अहिले, मम्मीले र मैले दुइटै खान मिल्दैन र त। यहाँ बेला सबै खान्थ्यौँ नि मम्मी, गन्ना त खान्थ्यौँ हामीले। अनि ऊ त्यहाँको चोकबाट निस्किने, कताबाट निस्किने, हामी त्यताबाट निस्किन्छ। नेपालगञ्ज यति बिजी हुन्छ, यति बिजी हुन्छ, दिउँसो त हुन्छ हुन्छ, रातिमा पनि यस्तै हो के माहौल। आमामामा, मान्छे त्यस्तै, अटो त्यस्तै, बाइक त्यस्तै, हिँड्दै गाडीमा। माहौल पनि यति रमाइलो हुन्छ। अनि यस्तो मिठो मिठो खानेकुराहरू पाइन्छ पसलमा, जे खाम भने पनि यस्तो राम्रो हुन्छ होइन। सब नेपालगञ्जको सबै मिठो मिठो चाटहरू, पुरी तरकारी, बिहान पख नास्ता खाने पुरी तरकारी, बिहान मम्मी एकदम पुरी तरकारी यस्तो मिठो पाइन्छ। त्यहाँ चाहिँ हामी बसेको नजिकै हो त्यहाँ। भनेपछि त्यस्तो चिल्लो चिल्लो अनि पुरी तरकारी अनि यताउता हलुवा पुरी अनि मेन त बिरयानी। नेपालगञ्जको जस्तो बिरयानी मलाई कहीँ पनि मिठो लाग्दैन होइन। यस्तो मिठो मिठो खानेकुराहरू पाउँछन्, भरुवा सरुवा टिकिया चाटहरू सबै के। तर मात्र एउटा चिज नमिठो पाइन्छ के, पानीपुरी। पानीपुरी अह कस्तो नमिठो हुन्छ। आज खाएको ठाउँमा मिठो छ कि भनेर खाएँ, पहिला पनि जान्थेँ जान, तर पानीपुरी मिठो हुन्थेन। त्यति अर्डर गरेर त सबै फाल्यौँ कि हामीले खाएन, हामीले एउटा दुइटा मात्रै खायौँ, सबै फाल्यौँ। कति नमिठो, मम्मीले छि कस्ता ठाउँमा लिएर आएछ भन्नुहुन्छ, तर त्यहाँको चाट मिठो थियो, पानीपुरी नमिठो थियो। यी मेरो दाइ भाउजूको घर आएको छु नेपालगञ्ज मम्मीसँग। दाइ, मेरो दाइ हुनुहुन्छ, मेरो भाउजू, ऊ दाइ भाउजूकी छोरी, ऊ भर्खर भर्खर जन्मेकी, पहिलोचोटि हेरेर देख्या। यहाँ छ यी बाबु। के अरे योलाई सानो काखमा हालेर बसाउँथ्यौँ, यत्रो भइगयो, 12 वर्षको भइगयो, सँगै हुर्काम सँगै खेलाम। यहाँ आइज त, यहाँ तेरो बाबा यहाँ त लास्टमा जन्मी होस् त, यहाँ आइज त। यहाँ आऊ, यहाँ आऊ त, यहाँ आऊ, माया गर्न आऊ।
ए
ल यस्तो छ यी जगरा।
आउनु
ला, कस्तो माया।
बस्यौँ, गफ गऱ्यौँ, कति मजा आयो। आज अब दसैँमा घर जस्तैमा बिना आउनु होला। अघि भन्ने भयो दाइले आउ आ भन्छ भनेर मेरो म अघि वर्षमा जुम्ला आउँछु अरे।
आउनुहुन्छ भने बाई गर्छ रे।
नानी बाई टाटा। टाटा माया गरिदियो पुपीलाई। अक्को
बाबु
माया। बाई बाई बाई, फेरि आ भेटौँला भन, फेरि भेटौँला, भोलि भेटौँला भन। ल गयो है। ल गाइस, हामी जाँदैछौँ, दाइ म मम्मी। अब कहाँ जाँदैछौँ? औषधि किन्न। अनि पछि हामी बस्छौँ अनि छुट्टिन्छौँ आजको लागि। अनि हामीलाई भोलि धेरै काम छ, भोलि बिहानै उठ्नु छ, त्यही भएर अब बस्यौँ, गफ गऱ्यौँ, दाइको घर ठिकै छ होइन। खाना खायौँ, खाना खायौँ, मिठो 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 खाना खायौँ, गफ गर्दै गफ गर्दै। अनि यही त हो, यतो गरेको अगाडि हेर्नुहोस् क्या पछाडि कति वर्ष पछाडि, 2.5-3 वर्षै भनौँ नि, 3 वर्षै भनौँ, 3 वर्षै भइगयो। ठिकै छ, रमाइलो भयो, यही त हो भेटघाट। अब दसैँमा भेटौँ न, दसैँमा आउनु होला सबै नानी बाबुलाई लिएर है।
ल।